के बोकेर
कतादेखि जाने हो र?
यताबाट नजिक हुन्छ होला है,
ल
यताबाट नजिक हुन्छ होला है।
हुन्छ, पार्कमा हिँड्नु लागेको।
आज हेर्नु त यस्तो घाम। आमा,
त्यही त, घाम लागेको छ आज त मजाले।
यो कति छ? सिधी छ, टन्नै छ त है यो।
खै कति छ?
ल आइहाल्यो। ओछ्याउने कुरो मैले ल्याएँ नि,
के हो अनि लाग्छ र?
यो
ए
राख्नु
ए के हो यो पानी? यसमा के पकाउने?
अहिले त्यहाँ पिठो उफ्रियो भने ब्रेड। हेलो नमस्ते साथीहरू सबैजनालाई, welcome to Manisha मास्को युट्युब च्यानलमा। आज चाहिँ हामी यहाँनिर गर्मी भएर पार्कमा बसेर खाने भनेर, मोमो बनाएर खाने भनेर यहाँ आएको छौँ गाइज। त फेरि
ल है
किमा धेरै राखेर हो कि त फुटेको है,
अनि पिठै अर्कै छ अनि।
यताबाट गर्नु पर्थ्यो पहिले, नुन हालेपछि मात्रै राख्ने हो क्या होइन, नुन ल्याएपछि। ए यता हेर्नु न, यी पानी लागिहाल्यो।
ए कहाँदेखि पानी आयो? यहाँ पानी अघि पोखेको थियो,
अर्को पेपर ल्याउनु पर्ने रहेछ। यही युज गर्छ,
यहाँ पनि पानी पोखेको छ कि अघि।
फुट्छ क्या होला है यो? यो क्या
कुन पिठो हो त्यो तिमीले ल्याएको?
यो जौको र अनि आँटा हजुरले ल्याउनु भएको थियो नि हो र?
ठुलो भयो कि धेरै? पिठै मात्रै आउँछ मुखमा, हो त्यत्रो मात्रै आउँछ। आज फुट्दैन
अनि फुट्छ नि त अनि त्यो। म त भर्खर भर्खर सिकेको भएर होला त्यो पिठो आएको थाहै हुन्न।
पिठो आएको।
म चाहिँ बेल्ने, भिनाजु चाहिँ किमा भर्ने, डल्लो बनाउने है। अहिले उ त्यो प्लेटमा राखिराख्नु,
ए
अनि तेल नलगाइकन हुँदैन नि त।
कुन यसमा?
कतिखेर आउनुहुन्छ? अनि
योभन्दा बढी त के लाउनु र, मुखमै अट्दैन।
जे सोलिड भयो नि त्यो कोदोको पिठोको बनाउनु पऱ्यो एक दिन।
के त्यो मैले ल्याएको के को पिठो रहेछ?
आँटै होला, मैले त्यही मिसाइदिएको।
यसो हेऱ्यो, उहाँ गएर हेरेको नि त्यस्तै थियो क्या कलर।
हो
यही त हो नि,
होइन, महँगै हो नि त्यो पिठो, 3.5 युरो 1 किलोको।
आँटै भएर
नराम्रो पिठो होइन त्यो, राम्रै पिठो होला।
होला। हजुरले आँटा भनेर माग्नु भएन र?
आँटा भनेको त्यो काम गर्नेदेखि निकालेर दियो।
ए ए होला होला, उसो भए यिनीहरूले यहीँ प्याकिङ गरेको के त्यो उताको ल्याएर है,
अर्को त्यही होला।
बनाएको मात्रै धेरै भयो।
के फुट्यो जस्तो छ नि
गाई अब मोमो खाइन्छ दनादन।
यो त, निस्किहाल्छ नि।
निस्क्यो?
यो फुटेको जस्तो छ नि, कसरी फुट्यो त यो?
ए यसले टालिदिनु ल, कपडा टालेको जस्तो हो कि, टाल्न मिलिहाल्छ नि। अलि थोरै हाल्नु नि त, के के रोटी अलिक सानो भएको। मैले इन्भाइट गरेको चाहिँ आज चाहिँ पाहुना पनि आउनुभएको छ हामीसँग जोइन हुनलाई। अब चाहिँ यता मोमो पाक्दैछ, एकछिनमा चाहिँ मोमो रेडी हुन्छ अनि हामी धमाधम खानुपर्छ। भोक लागेको छ, पेट कराइरहेछ साथीहरू। मोमोको वेटिङमा हो हजुरहरू?
हो हो
एउटै त हो नि। ए टकटक मैले त राम्रै निकालेँ त।
मोमो राम्रो निकाल्यो।
ओहो
त्यो पाकेको त पिठो चाहिँ कस्तो छ? पिठो चाहिँ पाकि पाकेन।
ल त्यो अचार हाल्नु, अर्को प्लेट ल्याउनु त।
मोमो नराखे त प्लेट खाली भएन
ए ऊ यता चपबोर्डमा राख्नु न,
हो त। यसमा राख्दैन।
त्यही
कुन हो अचार यो हो?
अचारतिर।
अर्को दुइटा चाहिँ के हो?
अर्को त्यो जेदाम पास त्यो हो,
ए
यसमा चाहिँ अलिक टाँसेछ त बाबु मोमो त।
ए टाँस्यो फुट्यो के भन्नु?
ला एउटा चाहिँ बच्चा खेलेको जस्तो गरेको
ल
त्यो नयाँ मोमो ल्याउनु है, म प्याक गरेर राख्छु। ए अहिले त्यहीँ राख्नु टाइम, किनभने किमा त छैन, हाल्नु पर्ने।
ए किमा हाल्ने हो?
ल त्यहाँ राख्नु त, त्यो यता ल्याउनु त्यो। ल मिठो छ? ए हजुरलाई त पुगेन खुर्सानी।
यो पिरो छ।
Not bad, मिठै हुँदो रहेछ त, मिठै छ त यो पिठोमा।
के को पिठो? कोदोको पिठो हो क्या?
जौ हो, मिठो नभएर हो।
मलाई मोमो तिनवटा बनाउनुहुन्छ कि मोमो हो कि त भन्नु नि त, म त चाख्ने मात्र होइन, तिनवटा चारवटा भनेर खानु नि त मैले। पानी हाल्नु, पानी खानुपर्छ कि पानी मान्छेले हेल्दी बनाउने पानी हो कि कसम।
पानीले है
अँ ल, किन हाम्रो शरीरमा 95 99% पानी हुन्छ अरे। अनि धोएर अचार अनि अलिकति साग खान्छ भने ढेँडो र अलिकति साग खान्छु भन्छ। कसम कस्तो दामी हुन्छ है सागसँग ढेँडो। पहिला त सागसँग पनि कहाँ ढेँडो खान्छ भन्थ्यो मान्छेले। सिस्नुको उसँग खान्छ ढेँडो, कस्तो मिठो हुन्छ सिस्नुसँग। मैले खानुभएको छ नि सिस्नु?
खाएको छु।
अँ, कस्तो मिठो हुन्छ त्यो। यहाँ त बनाएन नि घरमा तिमीले
एकचोटि बनाएको
हो पुरा त्यो यस्तो घोडेर लतत लतत।
कुकरमा
अनि त्यसमा ऊ हाल्नुपर्छ कि के अरे अचार हाल्ने कि त्यो धुलो के अरे
टिमुर।
टिमुर।
ए हो र,
अँ, टिमुरसँग पनि त्यो खाने।
मलाई त थाहा छैन त्यो टिमुरसँग त।
अँ, टिमुर बिना त अनि त्यो खाँदैन नि, टिमुरसँग मिठो हुन्छ कि।
मोमो खानु मन लागेको कति भयो कि।
मैले जुठो हालेँ नि यो तानो
त्यही राख्नुहुन्छ होइन, त्यही राख्नु नखाने अब हजुर,
तानो न अब त्यहाँ ताना त यो मैले छोएकै छैन त्यो छोयो मलाई भयो।
नखाने अब।
त्यो रोटी कसले खान्छ अब भरे दाइले झ्याप्प
खाएको
यो रोटी पनि खानुहुन्न
मलाई भयो।
मोमोको झन्
दाइले खानुहुन्छ नि खाँदै
अब त खानु सक्दैन यो।
त्यो मोमो ठ्याक्क दिएनले बाँडेर खानु अझै झ्याप्प।
कुन थियो सक्दैन अब त, म त यो खाएपछि त।
अँ,
तर अचार देख्दामा यस्तो लुक्स भयो नि, मिठो भएको है।
मिठो छ अचार दामी। किन यस्तो लुक्स भयो? धनियाँ नभएर हो?
धनियाँ लसुनै लसुन धेरै हालेको। यो स्पेसल आजको हामी खाने भने नि मोमो नै बनाउने मात्रै भनेर आएको। यस्तो मोमो नखाने भए त हजुरलाई म अर्कै के ल्याइदिन्थेँ नि।
मोमो खानु मन आउँछ कहिले काहीँ त दिदी त
पहिला पहिला मैले खाने जस्तै भएको रहेछ। ए दुइटा नै खानु सक्दैन मैले त।
त्यो मोमो नेपालमा मान्छेले चाउमिन मोमो भनेर कस्तो हुर्को हुन्छ है।
हामी दुईहरूले ओहो तातो तातो खानुपर्छ भन्थ्यो, झोल भएको मिठो हुन्थ्यो। के भनेको होला यो भगवान् जस्तो लाग्थ्यो। उनीहरूले खाएको त्यो स्मेल आउँदा नि त्यस्तो के अमन्न भएर टाढा बस्थेँ म। अहिले त मलाई नि एकदम पो मनपर्छ ल। साथीहरू हामी खानासाना खाएर पनि सकियो, अब बिस्तारी घर जानुपर्छ। कस्तो भयो खाना?
मिठो भयो।
अनि अब घर गएर खाना पर्दैन किनभने टन्न भयो।
कस्तो मिठो खाना खाइयो आज।
अब घर गएर हल्का सल्का भाँडासाँडा मोलेर सुत्यो। ओए के भएको?
घर चाहिँ।
ओके साथीहरू, आजलाई यति नै। हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला। Bye bye.